संघीय समाजवादी फोरम नेपाल केपी शर्मा ओली नेतृत्वको संघीय सरकारमा सहभागी भए लगत्तै दुई नम्बर प्रदेशको सरकारबारे विभिन्न टीकाटिप्पणी सुरु भएको छ। दुई नम्बर प्रदेश सरकारका सत्ता साझेदार राष्ट्रिय जनता पार्टीलाई प्रतिपक्षमै छोडेर संघीय समाजवादी फोरम संघीय सरकारमा सामेल भएको छ। अब राजपा के गर्छ भन्ने आशंका भइरहेका बेला राजपाका नेताहरूले भने प्रतिपक्षमै बस्ने जनाएका छन्।
को शपथ ग्रहण नभएको अवस्थामा, त्यत्रो मुद्दामा लागिरहेको अवस्थामा संविधान संशोधनको रूपमा अझ प्रष्टतासँग आउनुपर्ने लगायतका विषयहरू यो अवस्थामा त यो अवस्था प्रश्न नभएसम्म, यी समस्याहरूको हल नभएसम्म त सरकारको कुरा त कसरी गर्ने?
संघीय समाजवादी फोरम नेपाल संघीय सरकारमा गए पनि दुई नम्बर प्रदेशको सरकारको सत्ता साझेदारले भने राजपाले जारी राख्नु भएको छ।
जुन संयुक्त सरकार हो, गठबन्धन सरकार हो, त्यसमा कुनै असर परेको छैन र उहाँहरू आफ्नो निर्णयले जानुभएको छ र एउटा सहमति गरेर जानुभएको छ। त्यसबाट त्यो पनि सकारात्मक रूपमै लिएको छु म, किनभने त्यसबाट संशोधनको बाटो खुलेको छ र आन्दोलनको बाटो पनि खुलेको छ।
आफ्नो माग सम्बोधन भए राजपाले संघीय सरकारमा सहभागी हुन सक्ने संकेत पनि दिएको छ। रेशम चौधरीको शपथ र संविधान संशोधनलाई राजपाले आफ्नो शर्त बनाइएको छ।
हाम्रो रेशम चौधरी जनताबाट निर्वाचित, अत्यधिक मतले निर्वाचित सांसदको शपथ ग्रहण नहुने र मन्त्रीको शपथ ग्रहण हुने त्यो हुन सक्दैन लगायतका कुराहरू जुन हामी उठाएका हौँ त्यो नभएसम्म सरकारमा जाने सवालै उठ्दैन।
दुई नम्बर प्रदेश सरकारको नेतृत्व गरिरहेको दल संघीय समाजवादी फोरम नेपाल केही दिनअघि मात्रै उपप्रधानमन्त्री सहित दुई मन्त्रीको साथ संघीय सरकारमा सामेल भएको छ। क्यामेरामा राजन राज पराजुलीका साथ शिव अधिकारी, काठमाडौँ।